श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ओम नमो बुद्धाय। भगवान परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम विभु सम्पूर्ण प्रकारका प्राणी मात्रका कल्याणका विषय होइबक्सिन्छ। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप वासुदेव सर्वम विभु नै अनेक अवतारहरू स्वीकार गरेर धरणीमा प्राणी मात्रका कल्याणार्थका लागि, धर्मको स्थापना गर्नका लागि, योगको साधनाका लागि, निर्वाण पथ प्रदर्शित गर्नका हेतु सम्पूर्ण दुष्ट दलनहरूलाई नाश गर्नका लागि भगवान परमात्माका अनेक अवतार हुँदछन्। यहाँहरू मङ्गल्यमय त्यस्ता भगवानका अवतार क्रममा भगवान बुद्धका विषयमा मङ्गल्यमय वैशाख महिना शुक्ल सुधीको यो पावन्यमय समयमा बुद्ध जयन्ती पूर्णिमा पर्यन्त मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गरेर आनन्द लाभ ग्रहण गरिबक्सनुहुनेछ। सबैमा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत गरिएको साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज। हे वनमाली श्याम हरे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। मुज भजो भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। इद संसारे खलु दोस्तारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज।
गोपालं मुरवन मालां नयनाभिरामं सीतचुरम्। भूपरब्रह्मणे नमः। परम मङ्गलमय नेपाल राष्ट्रका गौरव धरोहर सम्पदा भगवानको देश नेपाल, शान्तिको भूमि नेपाल क्षेत्रका आराध्य देव भगवान बुद्धप्रति बारम्बार नमन छ। जनहरू जहाँ अहिंसा अथवा राम्रा वाणीहरू ग्रहण गर्दछन्, अहंकार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारित, अथवा मिथ्यावादी विषयहरूलाई परित्याग गरेर बारम्बार शुभमय माङ्गल्यमय ब्रह्म चैतन्य रूप परमात्माको ध्यान गर्दछन् भने ती बुद्ध हुन्छन्, ती बुद्धका अनुयायी हुन्छन्, ती ज्ञानमा नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि, अथवा जसले आत्मा ज्ञान प्राप्त गरौँ वरिष्ठ त्यो नै प्राणी बुद्ध भयो। त्यसैले सम्पूर्ण विषयगत वस्तुहरूबाट दुःखका दलदलबाट उपरत उठेर ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, ब्रह्म विलय भगवान परमात्मामा यदि विलय हुन्छ भने त्यो प्राणीले निर्वाण प्राप्त गरेको हुन्छ। जबसम्म सारा प्रकारका दुःख दरिद्रताहरूबाट मुक्ति जीव हुन सक्दैन त्यस समयसम्म शान्ति पनि प्राप्त हुँदैन। शान्ति प्राप्त गर्नका लागि, बारम्बार आनन्द प्राप्त गर्नका लागि महापुरुषहरूले हामीलाई ज्ञान प्रशस्त गर्नुभएको छ। आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणा अद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि। अथवा योगेश्वर भगवान ज्ञान प्रदायक विभुलाई जान्नु, त्यो परमात्माको आराधना गर्नु नै प्राणीहरू मात्रको दुःखको नाशक औषधि हो। भगवान बुद्धबाट हामीलाई यिनै ज्ञानहरू प्रशस्त गरिदिइबक्सेको छ। त्यस्ता भगवान सिद्धार्थ गौतम भगवान बुद्धलाई म बारम्बार नमन गर्दछु। शुद्धोदनका सुपुत्र र माया देवीका गर्भबाट प्रकट लीला स्वीकार गर्नुभएका साक्षात् भगवान नारायणको स्वरूप नै भगवान सिद्धार्थ हुनुहुन्छ। यो दिव्यमय प्रसङ्ग अघिल्लो प्रसङ्गमा यहाँहरूले श्रवण गरिबक्स्यो। गर्भधारणको मङ्गल्यमय समय भयो। सुन्दर सपना देख्नका साथमा रानीले त्यो राजालाई श्रवण गराउनुभयो। राजाले 64 जना विद्वान वरिष्ठ शास्त्रज्ञ मर्मज्ञ धर्मको स्वभावलाई जान्ने ज्योतिषी ब्राह्मण देवहरूलाई धर्मवीरहरूलाई बोलाएर अनेक प्रकारका आरोहणहरू भेट गर्नुभएको छ। मङ्गल्यमय वचनहरू उहाँहरूबाट स्वस्ति वाचन आदि गराउनु भएको छ र बारम्बार त्यो शुभमय स्वप्न दृष्टिको विषयमा उहाँहरूले अनुसन्धान गर्नुभयो, गणना गर्नुभयो र भन्नुहुन्छ यो मङ्गल्यमय हो। हे राजन, साक्षात् भगवान नारायण परमात्मा धर्मका सेतु नै जसले सम्पूर्ण प्राणी मात्रहरूलाई ज्ञानमा बिउजाइदिनुहुन्छ, अज्ञानतालाई नाश हुनका लागि ज्ञानको पुञ्ज प्रसार गर्नुहुन्छ, त्यस्ता पुत्र हजुरले प्राप्त गर्नुहुनेछ। धन्य हो महामाया, किनकि यस्ता राम्रा पुत्रलाई हजुरले आफ्नो गर्भमा धारण गरी बक्सनुहुने यो सौभाग्यमय समय प्राप्त भएको छ। समय प्राप्त हुन लाग्यो। आफ्नो देवदह जानका लागि अनेक प्रकारका बाजा गाजा राजसिक ठाँटद्वारा देवदहतिर आफ्ना सेविकाहरूद्वारा उहाँ प्रस्थान गर्नुभयो। जब दिव्यमय विशाल लुम्बिनीको मङ्गल्यमय वनका बीचमा प्रवेश गर्नुभयो, सालका वृक्षमा अलिकति गाह्रो भए जस्तो गएर कसो अडेस लाग्नु भएको प्रसङ्ग वर्णन गरिन्छ। यसै स्थानमा परम पावनमय जलाशय पनि देखिन्छ। चारैतिर सेविकाहरूले बार लगाइदिए, कपडाको घेर दिए र त्यही ठाउँमा नै भगवान अतिशय मनोहर पावन्यमय अनन्त कोटि सूर्यका समान तेजोमय साक्षात भगवान सिद्धार्थ गौतमको जन्म भयो। अतिशय मङ्गलकारी आनन्दमय भइरहेको छ, हावा चलिरहेको छ। आकाशबाट बिस्तारै गरेर पुष्पवृष्टिहरू भएको देखिन्छ। चारैतिर शुभमय आवाजहरू आइरहेका छन्, दुन्दुबीहरू बजिरहेका छन्, जय होस् जय होस् भनेर जय घोषको आवाजहरू आइरहेको छ। किनकि साक्षात भगवान परब्रह्म परमात्माको र दिव्य पुरुषहरूको सज्जनहरू जब आगमन हुने हुन्छ, हाम्रा पनि कार्यहरू जब शुभ राम्रा कार्यहरू बन्नेवाला हुन्छन् नि, तब शुभमय वस्तुहरूको पूर्वमा नै हाम्रो अगाडि दर्शनीय भइरहेको हुन्छ। कसैले अनुभव गर्न सकिन्छ र त्यसलाई ग्रहण गर्न सकियो, कसैले अनुभवै गर्दैनन् यो के हो के हो भनिदिन्छन्। त्यसो हुनाले त्यो सौभाग्यमय समय टलेर जान्छ, मुहूर्त निक्लेर जान्छ। अब यहाँबाट सम्पूर्ण रथीहरूका साथमा, सेविकाहरूका साथमा, सबै अस्ति सुरक्षाका साथमा आफ्नै राज्य राजदरबारमा फर्किनुभयो। अनन्य प्रकारको सुन्दर जात्रा गरिएको छ, शुभमय मङ्गल यात्रा भएको छ। किनकि राजा आज बडो खुसी हुनुहुन्छ, मायादेवी यस्तै प्रकारद्वारा असाध्यै खुसी हुनुहुन्छ, प्रजापति गौतमी असाध्यै प्रसन्न हुनुहुन्छ। किन नहुनु? साक्षात प्रकारद्वारा भगवान परब्रह्म परमात्माको साक्षात नारायण स्वरूपको नै अवतार हुँदाखेरि ज्ञानका पराकाष्ठ अवस्थामा प्राणीहरू जब पुग्दछन् र जसको आराधना गर्दछन् त्यही बुद्ध परमात्माको अवतरण हुँदाखेरि को खुसी हुँदैन? त्यसमा पनि सन्तान लाभ ज्योतिषीहरूले बताउनुभएका, ब्राह्मण देवहरूले दिनुभएको आशीर्वचन, अनेक प्रकारका दान मङ्गलमय अवस्थाहरू परिपूर्ण भएका छन्। जब राजदरबारमा प्रवेश गर्नुभयो, सिन्दूर जात्राहरू गरिएको छ, धुमधामसँगले उत्सव मङ्गल भएका छन्। 108 दिव्य शास्त्रमा परिपूर्ण भएका ज्ञानलाई बोधन गर्न सक्ने, परमात्माको विषयमा वास्तवमा राम्रोसँगले बुझेका, वेदका वाक्यहरूलाई बुझ्न सक्ने ज्योतिषी, ज्ञानी, ब्रह्मज्ञानी, यशस्वी जनहरूलाई, ब्राह्मण देवहरूलाई राजा शुद्धोधनले बोलाउनु भयो। सबैतिर आज उत्सव मङ्गल भइरहेको छ। राजा बडो प्रसन्न हुनुहुन्छ, मायादेवी बडो प्रसन्न आनन्दले शुभ वस्त्रहरू धारण गर्नुभएको छ। उहाँहरू आएर हेर्नुभयो, दर्शन लाभ प्राप्त गर्नुभएको छ।
र सबैले साष्टाङ्ग दण्डवत गरे, पारायण आदि गरेर गौदान एवं अनेक प्रकारका दानहरू राजा रानीले गर्नुभएको छ। किनकि खुसियालीमा दान गर्नुपर्दछ। त्यो दानले के गर्छ भन्दाखेरिमा भएका सम्पूर्ण जो कार्यहरू छन् नि, त्यो कार्यमा अरू शक्ति, सामर्थ्य, ऊर्जा बढाउने गर्दछ। यसैले दानम दानस्य महात्म्यम भनिएको छ। दानले कहिले पनि घट्दैन सज्जनहरू, दानले वृद्धि हुन्छ। त्यसैले भगवानले सर्वदा ठाउँ ठाउँमा आज्ञा भएको छ, विद्यादान, धनदान, अनुशासन अनुशीलनको दान, यस्तै गरेर अन्नदान, यी अनेक प्रकारका दानहरू, यसमा पनि पञ्चशील दान विशेष गरेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिलाई नष्ट गर्नेवाला हुन्छन्। यो दानले यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, हामीले जानेर नजाने पनि यी पुण्य कर्म गर्दछौँ भने यसबाट हामीलाई फलिफाप हुने गर्दछ, पुण्य लाभ हुने गर्दछ। त्यसैले सर्वदा यी पुण्य कर्म छोड्नु हुँदैन भनिकन सच्चिदानन्द आनन्द ज्ञान भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट बारम्बार गाण्डीवधारी अर्जुनलाई आज्ञा भएको छ। यस्तै गरेर यो दिव्यमय अमृत शुद्धोधन राजालाई ज्ञान छ, माया देवीलाई असाध्यै ज्ञान छ, प्रजापति गौतमीलाई ज्ञान छ। उहाँले दान पुण्यहरू गर्नुभएको छ, अन्नदान गर्नुभएको छ। ब्राह्मण देवहरूले आशीर्वचन दिएर बडो खुसी हुनुभयो, बडो आनन्द लाभहरू प्राप्त गर्नुभएको छ। र उहाँहरूले भन्नुहुन्छ, भगवान वास्तवमा त यी साक्षात राजर्षि अथवा सम्राट हुनुपर्छ, अखण्ड राज्यका राजा हुनुहुनेछ। यदि उहाँ सन्यासी हुनुभयो, योगी हुनुभयो, महात्मा हुनुभयो भने विशेष उहाँको ग्रह नक्षत्र जन्मको पक्ष हेर्दाखेरि त साक्षात प्रकारद्वारा बुद्ध नै हुनुहुनेछ र सम्पूर्ण प्राणी मात्रको परम कल्याणार्थका लागि ज्ञानले बोधन गराउनुहुनेछ। बोधन भनेको जागा, निदाइरहेका जनहरूलाई झकझक्याउनु हुनेछ। त्यो ज्ञान जसले बोधन गर्दछन् ती जनहरू सर्वदा बुद्ध हुने गर्दछन्। आत्मशुद्ध हुनका साथमा जीव चलायमान भएका यी वृत्तिहरू सबै शान्ति हुने गर्दछन् अनि प्राणीहरूमा आफैद्वारा शान्ति, आनन्द, मङ्गलको स्वभावहरू प्राप्त हुन्छ। त्यस्ता भगवान बुद्ध बनी बक्सिनेछ भन्ने आशीर्वचन प्रदान गर्नुभएको छ। सबैले स्वस्ति वाचन गर्नुभयो, पुण्य हवाचनहरू पाठ गरेर आशीर्वचन प्रदान गर्नुभएको छ। 5 दिनको समय प्राप्त भयो। सज्जनहरू, भगवानका माङ्गल्यमय स्वरूपहरूको निरूपण गरिन्छ। 5 दिनको समय प्राप्त भएपछि नामाकरणका लागि विद्वान ज्योतिषी ब्राह्मण देवहरूलाई निमन्त्रणा गरियो। ब्राह्मण देवहरू पाल्नुभयो। सबैले दिव्यमय अति मनोहरी साक्षात भगवानका स्वरूप नै ज्योतिर्मय रूप बालकलाई दर्शन गरे। त्यो दर्शन पाएर सबै आनन्द लाभ प्राप्त गरे। अनेक प्रकारका स्वस्ति वाचन आदि पुण्य कर्महरू गरे र नाम सबैले राख्दछन्। यी सबै प्रकारका कार्यमा सिद्धि हुने हुनाले हे राजन, यिनको नाम सिद्धार्थ हुन्छ। सिद्धार्थ सारा जजनले जुन जुन कार्यहरू गरेर मङ्गल कामना गरेर उहाँको आश्रय ग्रहण गर्नेछन् ती कार्यहरू सबै शुभमय हुनेछन्। केवल प्राणी मात्रका कल्याणका लागि उहाँले यो शरीर धारण गरिबक्सेको हो। वास्तवमा हजुरका मात्र पुत्र होइन नि, सकल विश्वभरिका शान्तिका दूत भगवान सिद्धार्थ गौतम हुनुहुन्छ। त्यसो हुनाले बारम्बार भगवान स्मरण गर्न लागे। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि। हामीलाई विचार लाग्दछ भगवान यी सारा प्रकारका कार्यहरूमा दक्ष हुनेछ। शिक्षा दीक्षा जो छ उहाँका लागि कुनै पनि ठुलो विषय हुँदैन, किनकि ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्दको आनन्दमय स्वरूपमा के विद्याको खाँचो भएर उनी विद्यापति हो, उनी विद्याको मालिक हो, सम्पूर्ण प्रकारका कार्यहरूको अध्यक्ष नै त्यो परमात्मा हो। त्यसो हुनाले यो शरीर धारण गरिबक्सेपछि उहाँले जति अध्ययन अध्यापन वेद वेदाङ्गहरूको अध्ययन मिल्नेछ उहाँलाई त्यो तुरुन्तै कण्ठ हुनेछ। यहाँहरूले अगाडि श्रवण गरिबक्सेको छ। जब सन्दीपनी गुरुका साथमा प्रभु राम वशिष्ठ महामुनिका साथमा ज्ञान प्राप्त गर्न जानुभयो, तुरुन्तै 64 दिनमा नै 64 कलाविद्या भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभुले पुरा गर्नुभएर गुरुको आशीर्वचन प्राप्त गर्नुभयो। गुरुलाई दक्षिणा भनेर मृत पुत्रहरूलाई यमलोकबाट ल्याएर आफ्नी गुरु आमालाई गुरुका समीपमा अर्पण गर्नुभयो अथवा टक्राउनु भयो। गुरु दक्षिणा यही हो, उहाँको आफ्नो सक्षमता देखाउनु भयो। यस्तै प्रकारद्वारा हे महामुनि, यी वेद वेदाङ्ग शास्त्र पुञ्जहरूका परिपूर्ण रूप हुनुहुनेछ। अब सबैले भोजन दक्षिणा आदि लिएर जान लाग्नु भएको थियो। दुई ब्राह्मणहरू थपक्क उभिनुभयो र एकजनाले दुईटा अम्ला देखाउनु भयो। उहाँले यदि जगतमा रहनुभयो भने उहाँ सम्पूर्ण विश्वका राजा हुनुहुनेछ। सबै जगतमा जति प्राणीहरूलाई उहाँले शासन गर्नुहुनेछ ती शासन गरिएका जनहरू आनन्दले भरिपूर हुनेछन्। सबैमा शान्तिको आनन्दको बिगुल फुक्नुहुनेछ, कोही जनमानसहरूमा दुःख रहने छैन। यस्तै गरेर यदि उहाँ ज्ञानको पथमा अगाडि बढिबक्स्यो भने सारा साम्राज्यलाई परित्याग गरेर अगाडि सवारी भयो भने सम्पूर्ण प्राणी मात्रका लागि ज्ञानका द्रष्टा बन्नुहुनेछ, ज्ञानका आँखा बन्नुहुनेछ र उहाँ बुद्ध बन्नुहुनेछ। त्यो बुद्ध सम्पूर्ण प्राणीहरूका आराधनाका विषय, मङ्गलका विषय बनिबक्सिन्छ भन्ने आशीर्वचन दिनुभयो। तर एक ब्राह्मणले बडो विद्वान हुनुहुन्थ्यो, उहाँले एउटा अम्लो मात्रै देखाउनुहुन्छ। उहाँले भन्नुभयो, उहाँले यो राज्यहरू कुनै पनि र सम्पत्तिको लालचमा रहनु हुनेवाला छैन। उहाँको सम्पूर्ण भाग्यहरूलाई गणना गर्दाखेरि उहाँ बुद्ध हुनुहुनेछ। यो राज्यहरू परित्याग गरेर एकाकार रूपले तपस्या गरेर निर्वाण पद प्राप्त गर्नुहुनेछ र सम्पूर्ण बुद्ध दर्शनको विषयमा सबैलाई ज्ञान प्रशस्त गरेर सुख, शान्ति, अहिंसा र जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यसबाट मोक्ष गर्नुहुनेछ भनेर आज्ञा भयो। उहाँहरू विदा भएर आफ्नो आश्रयतिर प्रस्थान गर्नुभयो। समय प्राप्त हुँदै गए। 7 दिनको समय पावन्यमय समय छ। आमाको परमगति भएबाट प्रजापति गौतमीले हेरचाह गर्न लाग्नुभयो, पालन पोषण गर्न लाग्नुभयो। अनेक प्रकारका बाल्य लीलाहरू पनि सुरु भए। भगवानका परम माङ्गल्य परम आनन्दमय स्वभावहरूको यहाँ निरूपण गरिन्छ। त्यो भगवान परमात्मालाई सुखका लागि अनेक प्रकारका कार्यहरू राजा शुद्धोदनले गराइरहनु भएको छ। अथवा वर्षाकाल, हिउँदको समय, शरदकाल, वसन्तको समयमा बस्नका लागि अलग अलग प्रकारका महलहरूको व्यवस्था गरिदिनु भयो। सुख र समृद्धले भरिएका स्थानहरूमा बारम्बार बस्नका लागि व्यवस्थाहरू गरिबक्सिन्छ। सुसारेहरूलाई यस्तै प्रयत्नहरू गरियो र विद्यालय पठन पाठनका लागि विद्यालय प्रस्थान गर्नुभयो। जति विद्याहरू अध्ययन गर्नुपर्ने हो तुरुन्तै विद्या सिद्धार्थ गौतमले कण्ठ गर्नुहुन्छ। मुरली वादन सङ्गीत कलामा असाध्यै प्रवीण हुनुभयो। वेदशास्त्रहरू अध्ययनको विषय बन्दछ र वेदशास्त्रहरू उहाँले कण्ठस्थ गर्नुभएको छ। त्यसैले सामवेद, यजुर्वेद, अथर्ववेद यी सम्पूर्ण प्राणीहरूका कल्याणका विषय नै हुन्। वेद भनेको जान्नु, त्यसलाई जाने बेगर परम कल्याणको स्वभाव बन्नु हुँदै सक्दैन। त्यसैले प्राणीले जाने बिना कल्याण पनि हुँदैन, जान्नै पर्दछ। भगवानले ती कण्ठस्थ गर्नुभएको छ। भगवानलाई विचार लाग्यो, अलिकति समय प्राप्त हुँदै गयो, नाना प्रकारका खेलहरू गराउने व्यवस्थाहरू पनि भइरहेका छन्। यसलाई संसारको मोहमा पारेर बाहिरका वृत्तिहरूबाट हटाउनु पर्दछ भन्ने भावना राजा शुद्धोधनको छ। तैपनि योगी तपस्वीहरूले ब्राह्मणहरूले दिएको आशीर्वचन एवं उहाँले गरिएको भविष्य वाणी, उहाँको भाग्य रेखाले उहाँलाई वनगमनको प्रस्थान गराउन सक्दछ, उहाँलाई भुलाउनु नै प्रशस्त हुन्छ भन्ने भाव लाग्दछ। तर उहाँको मनमा कुनै पनि प्रकारका यी अध्ययनहरूले आनन्द आइरहेको छैन। समय प्राप्त हुँदै गयो, मङ्गल्यमय स्वभाव बढिरहेको छ। भगवान सिद्धार्थ गौतम जङ्गलमा परिभ्रमण गर्नका लागि प्रस्थान गर्दै हुनुहुन्छ र यस समयमा उहाँले बिरामी, जर्जर बिरामी भएको जनलाई देख्नुभयो, प्राणीलाई देख्नुभयो, मानिसलाई देख्नुभयो। फेरि अर्कोपल्ट मरेर गइरहेका र पछि पछि सबैजना सहोदरहरू रुँदै कराउँदै गइरहेको पनि उहाँले देख्नुभयो। तेस्रोपल्ट उहाँले पहेँला गेरु वस्त्र धारण गर्नुभएका, तिलक धारण गर्नुभएका, माल्य धारण गर्नुभएका पीताम्बरधारी महात्मालाई देख्नुभएको छ। उहाँको यी तीन समयमा अलग अलग प्रकारका जनहरूलाई देखेर अनेक प्रकारका दिव्यमय भावहरू पैदा भएका छन्। यो दिव्यमय प्रसङ्ग यहाँहरूलाई क्रमशः अगाडि श्रवण गराउनेछु। समय समाप्त भएको छ। हरि ओम तत्सत्। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ओम नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।